नमस्ते अनि स्वागत छ नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। म आज हजुरको सामु मफलर लिएर उपस्थित भइसके। यो मफलर मैले एकदमै सजिलोसँग सिकाएको छु र हजुरहरूले पक्कै पनि बुझ्नुहुनेछ। अन्य भिडियो जस्तै मैले यसमा 150 ग्राम ऊन प्रयोग गरेको छु। एकदमै सजिलोसँग बुन्न सकिन्छ र मैले हजुरलाई आज यही डिजाइन सिकाउने छु। हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र अझैसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस् र मैले राखेका विभिन्न किसिमका बुनाइ सम्बन्धीका भिडियोहरू हरेक दिन हेर्नुहोस् र आफूले पनि सिक्नुहोस् भन्न चाहन्छु। राम्रो छ र सजिलो पनि छ बुन्न। यो यसरी सबै ठाउँ राउन्ड गरेर जोडेको छु मैले। यसमा 2 लाच्छी लिएको थिएँ। 2 लाच्छीमा कम्तीमा पनि 100 ग्रामभन्दा बढी नै थियो, तर मैले 100 ग्राम भनेर हजुरलाई भन्दैछु। 100 ग्राम लिए पनि पुग्छ हजुरहरूलाई। र मैले यो धागो यतिभरि बुनेर पनि यति जति बचेको छ, लगभग 50 ग्राम जति धागो बचेको छ। मैले 2 लाच्छी लिएर बुनेको थिएँ र 2 लाच्छीमा पनि 1 लाच्छी अनि अलिकति पनि बुनेर यति बचेको छ। र यसमा मैले 40 घर तिर लगाएको छु। 40 घर तिर लगाएर दुवैपट्टि उल्टै उल्टो उल्टै उल्टो बुनेर मैले यसलाई जोडेको छु। यसको जोड्ने यहाँनिर छ, तर जोड्ने यसमा देखिरहेको छैन, त्यसैले हजुरलाई पक्कै पनि मनपर्नेछ आजको यो डिजाइन। जोड्ने चाहिँ छ, तर मैले जोड्ने पनि नदेखिने गरी र नचिन्ने नराम्रो नदेखिने गरी एकदमै सजिलोसँग हजुरलाई जोड्न सिकाएको छु। र यसलाई यसरी डबल फोल्ड गरेर प्रयोग गर्न सक्नुहुन्छ। आजको यो भिडियो हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। र यदि हजुरलाई भिडियो मन परेछ भने आफूले सिकिसकेपछि अरूलाई सिकाउनको लागि मेरो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै म आजको यो मफलर बुन्ने तरिका सिकाउँछु। म सुरु गर्छु। यो एकदमै कलर कलर छ, त्यसैले यसमा बुट्टा पनि आवश्यक पर्दैन। यो चाहिँ 3 प्लाई उन हो। 11 नम्बरको काँटीले बुन्दैछु। मैले यस्तो डिजाइनको धागो 2 लाच्छी लिएको छु। यो 1 लाच्छी भयो र 1 लाच्छी मैले डल्लो बनाइसकेको छु। यसरी नै 2 लाच्छी धागो लिएर मैले बुन्न सुरु गर्दैछु। अब चाहिँ यसमा मैले ठिक 40 घर तिर लगाउँछु। यसरी यसमा राखे अनि यसलाई 1 2 दुईचोटि बटारे, त्यसपछि यसरी राखेर एकदम सिम्पल तरिकासँग तिर लगाउँदैछु। यदि हजुरलाई तिर लगाएको मात्रै भिडियो पनि आवश्यक छ भने मैले तिर लगाएको मात्रै पनि भिडियोहरू राखिसकेको छु। मैले आई बटनमा छोड्ने छु, त्यहाँदेखि हजुरले तिर लगाएको मात्रै पनि हेर्न सक्नुहुनेछ। यसरी 40 घर तिर लगाएँ। अब 40 घर तिर लगाइसकेपछि यसरी एक काँटी ठुट्ने, त्यसपछि यो जुन तिर लगाएर यो टुक्रा धागाले नबुन्ने, यी तिर लगाउने बेला टानेको धागाले होइन, यो जुन डल्लातिर छ त्यो धागाले बुन्न सुरु गर्ने। यसरी एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने अनि सुरुमै 1 2 दुई घरलाई एक घर बनाउने। उल्टोपट्टि नै एक घर भयो। त्यसपछि बीचको सबै घरलाई सरासर बुन्दै जाने, उल्टो बुनाइ नै। यो सुरुको लाइनबाट नै यसको डिजाइन बनाउँदै जानुपर्ने हुन्छ।
सरासर बुन्दै आउने। अनि जब यो सुरुको एक घरको यो सेकेन्ड घर छ, यसमा पनि उल्टै बुन्ने यसरी, र यसको यो पट्टिबाट फेरि यही घरलाई यो पछाडिपट्टिबाट यसरी तान्ने, यही घर छ तर यो अगाडिपट्टिबाट बुनियो, यो पछाडिपट्टिबाट यसरी तान्ने अनि फेरि यसैमा यसरी उल्टो बुन्ने अनि यो घर बुन्ने। सुरुको राउन्डमा यसरी बुन्ने र यो सुल्टोपट्टि पनि पहिलो राउन्ड नै मान्ने गर्छु मैले। अब अर्कोपट्टि घरलाई नघटाउने नबढाउने सरासर 40 घर छ, 40 घर नै एक घर छुट्ने अनि धागा अगाडि लिएर यसरी उल्टै उल्टो बुन्दै जाने, एक एक घर गरेर। यो दोस्रो लाइन यानि कि उल्टोपट्टि जति घर छ त्यति घरलाई सरासर बुन्दै जाने। यो एक साइडबाट घट्दै जान्छ र एक साइडबाट बढ्दै जान्छ, त्यसैले यसको सेप छट्के बन्दै जान्छ। यो अलि ठुलो भएपछि हजुरले बुन्दै गर्नुभयो भने थाहा भइहाल्छ। अब फेरि तेस्रो लाइनमा सेम पहिलो लाइन जस्तै गर्ने, एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, फेरि एक दुई, दुई घरलाई एक घर बनाउने, उल्टोपट्टि नै ग्वाबेर। त्यसपछि बिचको फेरि सबै घरलाई सरासर उल्टो बुन्ने।
यसरी एक साइडको घटाउँदा एक साइडको बढाउँदा फेरि हजुरहरूले घर बढ्छ घर घट्छ भन्ने नसोच्नुहोला। यसमा 40 घर तिर लगाएको हुन्छ र अन्तिमसम्म पनि 40 घर नै भइरहेको छ, किनकि एक साइडमा घर दुई घरलाई एक घर बनाए तापनि अर्को साइडमा फेरि एक घरलाई दुई घर बनाउन सकिन्छ। त्यसैले एक साइडमा दुई घरलाई एक घर बनाउने र अर्को साइडमा फेरि त्यहाँनिर हराएको घरलाई एक घरलाई दुई घर बनाएर लिएर 40 को 40 घर नै बनाउने गरिन्छ।
त्यसपछि फेरि यो अन्तिममा जुन यो एक घर सुरुको भयो यसको दोस्रो घर छ, यसमा फेरि उल्टो नै बुन्ने यसरी। त्यसपछि फेरि यही घरलाई पछाडिपट्टिबाट यसरी पछाडिपट्टिबाट यही घरलाई टिप्ने, त्यसपछि यसैलाई फेरि यसरी उल्टो बुन्ने अनि यो अन्तिमको घर बुन्ने। ए अलिकति छट्के बन्दै गइरहेको छ, हेर्न सक्नुहुन्छ। हजुरले धेरै बुन्नुभयो भने थाहा भइहाल्छ दुई चार लाइन बुन्दैमा। अब फेरि अबको लाइन सरासर केही नबनाएर घर पनि नघटाउने र घर पनि नबढाउने, सरासर उल्टै उल्टो बुन्ने। यसरी हजुरहरूले यो बुझ्नुहोला कि एक लाइनमा एक छेउमा घर घटाउने, एक छेउमा घर बढाउने र अर्को लाइनमा फेरि सरासर घर पनि नबढाउने घर पनि नघटाउने, सरासर बुन्दै जानुपर्ने भन्ने बुझ्नुहोला। यसरी नै एक लाइनमा घर एक छेउमा बढाउने एक छेउमा घटाउने, एक लाइनमा फेरि सरासर बुन्ने गरेर बुन्दै जानुहोला। यो यसरी छट्के बन्दै जान्छ, योतिर घर बढे जस्तो र योतिर घर घटे जस्तो भएर यसरी छट्के बन्दै जान्छ। मैले यसलाई यसै गरी धेरै बुन्ने छु, हजुरहरूले पनि यही प्रक्रियाबाट एक लाइनमा सरासर बुन्ने, एक लाइनमा फेरि यो छेउमा घटाउने, यो छेउमा बढाउने, यो छेउमा घटाउने, यो छेउमा बढाउने गरेर हरेक राउन्ड गरेर धेरै नै बुन्नुपर्नेछ। मैले यसलाई यसरी नै बुन्दै जान्छु।
यसै गरी एक लाइनमा सरासर बुनेर एक लाइनमा एक छेउमा घटाउने र एक छेउमा बढाउने गरेर मैले धेरै नै बुनिसकेँ। एक घर ठुट्ने, धागा अगाडि ल्याउने, त्यसपछि दुई घरलाई एक घर बनाउने अनि बीचको बाँकी घर सबै सरासर बुन्ने। त्यसपछि यो अन्तिममा पनि फेरि एक घरमा दुई घर गराउने, यसरी बुन्ने। फेरि यही घरलाई यो पछाडिपट्टिबाट यसरी घर ल्याउने अनि यसै गरी बुन्ने। मैले यसै गरी बुनेर धेरै नै बनाइसकेँ, किनकि यो गलबन्दीलाई आवश्यक पर्ने जति मैले बुनिसकेँ। मैले कति बुने भनेर यहाँनिर नापेर पनि देखाउँदैछु। यसरी जुन साइडबाट नापे पनि हुन्छ, मैले यो साइडबाट नाप्दैछु। यसरी नतन्काएर सरासर यसै गरी नाप्ने। मेरो ठिक 44 इन्च भइसकेको छ। 44 इन्चमा नै मैले यसलाई बन्द गर्दैछु। अब यति बनाउने, त्यसपछि यो पट्टिको यत्तिकै रहन्छ। यो जुन तीर लगाएको भाग छ, यो तीर लगाएको भागलाई उफार्नु पर्नेछ, यानि कि उतार्नु पर्नेछ। यसरी यसलाई तान्ने अनि यो कहाँनिर तन्किन्छ यो धागा, यी यसलाई जहाँनिरको धागा तन्किन्छ त्यहीँनिरबाट यसरी तान्नु पर्नेछ। ए मेरो यसरी तन्किरहेको छ। ठुट्ने अब यसलाई फेरि यसलाई तान्ने अनि कहाँनिर तन्किन्छ त्यहीलाई ठुट्ने। ए त्यसपछि फेरि कहाँनिर तन्किन्छ यसरी तान्ने। ए अनि जहाँनिर तन्किन्छ त्यहीबाट तान्न सुरु गर्ने यसरी। त्यसपछि ए यसै गरी ए यसरी ठुट्टिसकेपछि अब यसमा घर फेला पर्छ। यो घर फेला परेको घरलाई टिप्दै जानुपर्ने हुन्छ। ए अब यो घर छ यहाँनिर, यो घरलाई टिप्नु पर्ने हुन्छ यसरी। त्यसपछि अब अर्को काँटी प्रयोग गर्नुहोस्, यसलाई तान्नुहोस्, जहाँनिर तानिन्छ त्यहाँनिरबाट यसरी तानिदिनुहोस्। ए यसरी। अब यहाँनिर फेरि अर्को घर फेला पर्छ, यो उफ्रिरहेको छ, त्यसैले यसरी अर्को घर फेला पर्छ। त्यसपछि फेरि यसैलाई तान्नुहोस् अनि कहाँनिर तन्किन्छ त्यहीँनिरबाट यो काँटीलाई राखेर तान्न सुरु गर्नुहोस्। यसरी यो आफै घरलाई तन्काउँदै जान्छ यसले। यसरी। अनि फेरि यसलाई यहाँनिर टिप्ने। त्यसपछि यसरी तन्काउने, जहाँनिर तानिन्छ त्यहीँनिर यसलाई लैजाने। यहाँनिर यसरी गराउने बेला घर भेटिँदै जान्छ। यी यसै गरी मैले यहीँसम्म बनाउँछु। यसरी अन्तिमसम्म टिपेर सक्ने घर अनि यो धागो यत्तिकै रहन्छ। अब यति भइसकेपछि यसलाई यसरी राख्नुहोस् अनि यसलाई यसरी लैजानुहोस्। यी डबल गराउने यसलाई यसरी। त्यसपछि अब यहाँनिर जोड्ने बेला यत्तिकै रहन्छ। त्यसपछि यो फेरि योतिर आउँछ। यसरी यो एक साइड लामो एक साइड छोटो देखिन्छ, जोड्न नमिल्ला जस्तो देखिन्छ, तर हजुर ठिक यसरी बराबर गरेर दोब्राउनुहोस्। त्यसपछि यसरी राखेर यो जुन अर्कोपट्टिको काँटी छ त्यसलाई यसरी राख्नुपर्ने छ। यसरी यसरी जोड्ने। अब यो काँटी योतिर बन्द भयो, योतिर खुल्ला भयो, त्यसैले अब मैले अर्को काँटीमा सार्दैछु। यसरी यसरी गराउने अनि योतिर यसरी जोड्ने। अब यी दुईवटालाई बुन्दै जाने, यसरी बुन्नेतिर गराउने। त्यसपछि यो एक घर यसमा राख्ने, यी एकपट्टिको काँटीको एक घर यसमा राख्ने अनि यसलाई यसरी उल्टो बुन्ने।
अब अलग अलग घरको छ। त्यसपछि अब फेरि यो घरको काँटी यो एउटा काँटीमा ल्याउने अनि यो घर, यो घर, यो घरलाई तीन घरलाई एकैचोटि एक घर बनाउने यसरी। त्यसपछि फेरि योपट्टिको काँटीको घरलाई योपट्टि सार्ने त्यसपछि यो घर अनि यो घर अनि यो घर, तीन घरलाई एक घर बनाउने फेरि योपट्टिको काँटीको घरलाई योपट्टि सार्ने यसरी। त्यसपछि फेरि यो, यो, यो तीन घरलाई फेरि एक घर बनाउने, उल्टो नै बुन्ने यसरी। यसै गरी अब एउटा काँटीको घर अर्कोमा सार्ने अनि यो बुन्दै गरेको घर पनि यसमा राखेर तीन घरलाई एक घर, तीन घरलाई एक घर बनाउँदै लैजाने। यसरी सबै बुनेर सक्ने। अनि यसमा बुनेको बिट मारेको जस्तो पनि देखिँदैन, सिलाएको जस्तो पनि देखिँदैन, एकदमै योसँग म्याच हुने गर्छ। अब यसलाई यसमै राखिदिनुस्, मेरो धागा चुडिसकेको छ। त्यसपछि यो पट्टिको धागा पनि चुडाउनुस् अनि यसरी योतिर लगेर बन्द गरिदिने। त्यसपछि यो पट्टिकोलाई पनि यसै गरी बन्द गरिदिने। यसै गरी बनाउन सक्नुहुन्छ यस्तो डिजाइनको मफलर। अब हेर्न सक्नुहुन्छ यसको कुनै पनि जोडिएको जस्तो भाग पनि देखिँदैन र कुनै पनि नराम्रो देखिँदैन। अब यसलाई हजुरले यसरी फोल्ड गरेर प्रयोग गर्न सक्नुहुन्छ। हजुरलाई आजको यो सिम्पल तर एकदमै राम्रो मफलर डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। अझैसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोस् अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला। आगामी दिनमा मैले फेरि यस्तै सजिलो बुन्ने तरिकाहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।